बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
दर्शकवृन्द, कृषि पेसासँग औद्योगिकीकरणको सिधा सम्बन्ध छ, तर सामान्य आँखाले कृषिलाई उद्योगका रूपमा हेर्न सकेको छैन। यद्यपि राजधानीमा सञ्चालन हुने साना ठूला प्रदर्शनीमा कृषि पेसासँग सम्बन्धित कुनै न कुनै विषय तथा सामग्री राखिएको हुन्छ। 13औं अन्तर्राष्ट्रिय औद्योगिक मेलामा पनि कृषिजन्य वस्तु राखिएका थिए। लगायत साप्ताहिक किसान गतिविधि प्रस्तुत गर्दैछौँ कार्यक्रमको सुरुवातमा। कृषि उत्पादनलाई औद्योगिकीकरण गर्ने मुख्य उद्देश्यका साथ सुरु गरिएको 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार तथा नवीनतम प्रविधि प्रदर्शनी मेला सोमबार सम्पन्न भएको छ। राजधानीको भृकुटी मण्डपमा भएको उक्त मेला नेपाल घरेलु साना उद्योग महासंघ र नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालयको संयुक्त आयोजनामा सम्पन्न भएको हो। मेलामा जुम्लाको स्याउ, अर्गानिक तरकारी, रुकुमको मह, चितवनको अर्गानिक मल, धादिङको रेशम धागो कपडा लगायतका कृषि उत्पादन तथा सामग्रीहरू प्रदर्शनीमा राखिएका थिए। रासायनिक मलको अत्याधिक प्रयोगका कारण माटोको उर्वरा शक्तिमा ह्रास आएका कारण उत्पादन घट्दै गइरहेको समयमा किसानहरू प्राङ्गारिक खेतीमा प्रोत्साहन गर्न यस प्रकारको मेलाले भूमिका खेल्ने आयोजकले जनाएको छ। मेलामा सहभागी किसानहरू मेलाबाट प्रवर्धित भएकोमा खुसी देखिन्थे। यसरी खुसी हुने मध्येकी एक काठमाडौँको कपनमा 5 वर्षदेखि प्राङ्गारिक खेती गर्ने बन्दी शेर्पा पनि हुन्।
यो मैले स्टल राख्नुको मुख्य उद्देश्य चाहिँ होइन, म अर्ग्यानिक प्रडक्ट गर्छु अनि यसलाई।
बन्दी शेर्पा जस्तै मेलामा सहभागी किसान र मेलाको अवलोकन गर्न आउने आगन्तुकमा खुसी देखिन्थ्यो। वैशाख 7 देखि 11 गतेसम्म सञ्चालन भएको मेलामा 300 भन्दा बढी स्टल थिए।
किसान खबरका साथमा।
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्रालि।
दर्शकवृन्द, अन्नबाली जस्तै महत्त्वपूर्ण खाद्य वस्तुमा तरकारी पनि पर्छ। तरकारीको माग अत्याधिक भएको काठमाडौँमा मूल्य घटबढ भइरहन्छ। के कारण तरकारीको मूल्य घट्छ र बढ्ने बेला कसले भाउ बढाउँछ? विषय विश्लेषण प्रयासमा छौँ अबको प्रस्तुतिमा। नेपालमा तरकारी खेती 2,80,800 हेक्टर क्षेत्रफलमा हुने गरेको छ। त्यसैगरी 38,19,809 मेट्रिक टन उत्पादन भएको छ। तरकारी विकास निर्देशनालयको 2072-73 को तथ्याङ्क अनुसार तरकारीमा कुल उत्पादकत्व 26.6 मेट्रिक टन प्रति हेक्टर रहेको छ। मुख्य तरकारी बालीमध्ये काउली 5,30,000 मेट्रिक टन, बन्दा 4,60,000 मेट्रिक टन, गोलभेडा 3,04,000 मेट्रिक टन, मुला 2,05,000 मेट्रिक टन, प्याज 2,05,000 मेट्रिक टन उत्पादन भएको तरकारी विकास निर्देशनालयले जनाएको छ। काठमाडौँको बजारमा विशेष गरी काभ्रे, धादिङ, चितवन, भक्तपुर, बारा, पर्सा लगायतका विभिन्न स्थानहरूबाट तरकारीहरू आउने गरेको छ। यो वर्ष मौसमले साथ दिएका कारण तरकारी उत्पादनमा वृद्धि भएको किसानले महसुस गरेका छन्। गएको वर्ष यसै समयमा प्रति किलो 100 रुपैयाँ पर्ने ब्रोकाउली अहिले 70 रुपैयाँमा पाइन्छ भने गएको वर्ष प्रति किलो 45 रुपैयाँमा बिक्री भएको लौका अहिले 20 देखि 35 रुपैयाँमा पाइन्छ। यति मात्र होइन, गएको वर्ष यसै समयमा प्रति किलो 80 देखि 90 रुपैयाँ पर्ने लोकल काँक्रो अहिले 40 देखि 45 रुपैयाँमा पाइन्छ। गएको वर्ष प्रति किलो 20 देखि 25 रुपैयाँ पर्ने मुलाको मूल्य अहिले 10 रुपैयाँसम्ममा पाइन्छ। यी प्रतिनिधि मूल्य जस्तै बजारमा बिक्रीका लागि राखिएका सबैजसो तरकारी गएको वर्षभन्दा यस वर्ष सस्तो भएको किसानहरूको अनुभव छ। मूल्य घटबढका कारण किसानलाई प्रत्यक्ष असर पर्ने हुँदा राज्यले लागत मूल्य घटाउन, बजारको उचित व्यवस्थापन, उत्पादनका लागि आवश्यक पर्ने सामग्रीहरू अनुदान दिनुपर्ने यी किसानहरूको माग छ।
कुनै समय एक ढक अर्थात् 5 किलोको 500 देखि 700 रुपैयाँसम्म पर्ने भिन्डी अहिले 200 देखि 300 रुपैयाँसम्ममा पाएको उपभोक्ताको अनुभव छ। उत्पादनमा वृद्धि भएकै कारण सस्तो मूल्यमा तरकारी खरिद गर्न पाएको उपभोक्ताहरूले यसरी बुझेका छन्।
तुलनात्मक रूपमा अहिले चाहिँ केही तरकारीहरूको भाउ खास गरी केही सस्तो भएको छ।
यो समयमा पोहोरको भन्दा यसपालि चाहिँ अलि सस्तो पाएको छ।
यो पोहोरको भन्दा अहिले चाहिँ हल्का सस्तो नै छ। पोहोरको यो किलोको किलोको हिसाबमा दिन्थ्यो भने अहिले चाहिँ मुठाको हिसाबमा दिने गरिन्छ।
तरकारीको मूल्य निर्धारण माग र आपूर्तिको अवस्थाले गर्छ।
काठमाडौँ उपत्यकामा तरकारीको माग भन्ने कुरा चाहिँ यो जनसङ्ख्याले निर्धारण गर्ने हो। यदि जनसङ्ख्या बढी छ भने त्यही अनुसार माग पनि बढी हुन्छ र अब घटेको अवस्थामा कम हुन्छ।
नाकाबन्दी, इन्धनको अभाव, मौसमको प्रतिकूल असरले गर्दा पोहोर तरकारीको मूल्य केही मात्रामा वृद्धि भएको हो। स्वदेशी किसानहरूमा पनि व्यावसायिक तरकारी खेतीमा आकर्षित भएका कारण तुलनात्मक रूपमा स्वदेशी उत्पादन बढेको छ। त्यसैले भाउ घटबढ हुन्छ।
एकदमै यो मूल्य वृद्धि, मूल्य घट्ने कुरा चाहिँ काठमाडौँमा चाहिँ के हुन्छ भने काठमाडौँको माग कति छ, आजको माग कति छ, हिजोको मागको तुलनामा आज माग गरिएको हुन्छ तरकारीहरू।
अहिले बजारमा बढी खपत हुने तरकारीहरूमा आलु, प्याज, गोलभेडा, काउली, लौका, भिन्डी, करेला, भेडे खुर्सानी, फर्सी, हरिया सागपातहरू हुन्। तरकारीको मूल्य गएको वर्ष औसतमा 20%ले बढी थियो। अघिल्लो वर्षहरूमा 80% तरकारी विदेशबाट आयात हुन्थ्यो भने अहिलेको वर्ष 50%मा झरेको छ। कारण स्वदेशी उत्पादनमा वृद्धि हुनु हो।
नेपाली उत्पादन यही सिजनमा यहाँभन्दा अगाडि वर्षहरूमा लगभग धेरै हामी 80% चाहिँ भारतले हाम्रो बजारलाई डोमिनेट गर्थ्यो, सबै तरकारीहरू भारतबाट आउँथ्यो। तर केही वर्ष यता चाहिँ नेपाली उत्पादनमा एकदमै वृद्धि भएको हुनाले यही सिजनमा पनि अहिले 50% भन्दा बढी नेपाली उत्पादनले कभर गरिरहेको छ। 50% जति चाहिँ अझै पनि भारतबाट आएको छ।
पछिल्लो समय ग्रिन हाउस टनेल खेतीमा मौसमी तथा बेमौसमी तरकारीहरू व्यावसायिक रूपमा खेती हुँदै आइरहेको छ। कृषिमा भित्रिएका नयाँ नयाँ प्रविधिको प्रयोगबाट बेमौसममा पनि व्यावसायिक रूपमा तरकारी उत्पादन भइरहेको छ। काठमाडौँको बजारमा मौसममा 80% तरकारी आन्तरिक उत्पादनले धानेको छ भने बेमौसममा 60% उत्पादन बाह्य मुलुकबाट आयात हुने गरेको छ। अहिले किसानहरू पनि बेमौसमी तरकारी खेती गरी राम्रो आय आर्जन गर्नुका साथै आन्तरिक उत्पादनमा समेत उल्लेख्य वृद्धि हुँदै गइरहेको छ।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल China agriculture centre.
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा मुसा र ढुसीबाट मुक्त हौँ।
विषादी रहित भण्डारणका लागि अन्तर्राष्ट्रिय स्तरको IRRI संस्थाबाट मान्यता प्राप्त सुपर ग्रेन प्रोका ब्याग र कोकोनहरू प्रयोग गरौँ।
ग्रेन प्रो ब्यागका विशेषताहरू:
भण्डारण गरेको बिउ तथा खाद्यान्न गुणस्तर कायम गर्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन तथा पुनः प्रयोग गर्न सकिने, नेपाल सरकारको पोस्ट हार्भेस्ट नाकबाट परीक्षण गरी प्रमाणित गरिएको।
नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्राली, फोन 4786329।
धनञ्जय आयुर्वेद उपचार केन्द्र प्रालीको बृहत समुद्घाटनको अवसरमा विशेषज्ञ डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य परीक्षण र प्याथोलोजी सेवा गरिँदैछ। स्वास्थ्य परीक्षण हुने रोगहरू पाइल्स, फिस्टुला, फिसर, ग्यास्ट्रिक, बाथरोग, यौन दुर्बलता, मधुमेह, जन्डिस, पत्थरी, श्वास प्रश्वास सम्बन्धी समस्याहरू, स्त्री एवं छाला सम्बन्धी रोगहरू। मिति 2073 चैत्र 23 देखि 2074 वैशाख 23 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। स्थान धनञ्जय आयुर्वेद उपचार केन्द्र प्राली, बागबजार, काठमाडौँ। फोन नम्बर 4229754, 9844975931। दर्शकवृन्द, नेपालमा तरकारी उत्पादनसँगै त्यसको मूल्य घटबढ हुन्छ। कतिपय तरकारी आयात नगरी हुँदैन भने कतिपय तरकारी निर्यात गर्न पनि सकिने अवस्था छ। तरकारीमा नेपालको परनिर्भरता कम गरी निर्यात बढाउन तरकारी विकास निर्देशनालय के गर्दैछ, जिज्ञासा मेटाउन आजको कुराकानीमा हामीले निर्देशनालयका कार्यक्रम निर्देशक डाक्टर हरिबहादुर केसीलाई स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ।
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तरकारी प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू लिएर आउनु भएको छ, त्यही पनि अझै पनि हामी बाहिरबाटै तरकारीहरूमा भर पर्नु परिरहेछ। के हो, किन हो?
अब तरकारी उत्पादनको लागि धेरै पहिलादेखि नै नेपाल सरकारले र अब विभिन्न अरू सरकारी गैर सरकारी संस्थाहरूले ग्रामीण स्तरमा र यो सहरी भेगमा पनि धेरै कामहरू गरिआएकै हो, गरिरहेकै पनि छ। र देशको बढ्दो जनसङ्ख्या र उपभोक्ताहरू भनौँ न जनताहरूमा, किसानहरूमा खास गरेर पोषण सम्बन्धी चेतनाको असाध्यै वृद्धि भएको हुनाले हाम्रो उपभोगमा असाध्यै वृद्धि भएको छ। हामीले खाने तरकारीको मात्रा असाध्यै बढेर गएको हुनाले एकातिर यसको माग बढिरहेछ, अर्कोतिर हामीले सोचेअनुसार, राज्यले सोचेअनुसार तरकारी खेतीमा व्यवसायीकरण गरेका छैन। र व्यवसायीकरण अब ठुलो मात्रामा, ठुलो परिमाणमा उत्पादन नगरिकन अब यो सबै धान्न सक्ने अवस्था छैन। त्यो हुँदाखेरि अझै पनि हामी आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन। यद्यपि केही तरकारीहरू बाहेक, जस्तै तरकारीकै वर्गमा राखौँ आलु, प्याज, लसुनहरू भन्दा बाहेक अन्य हरियो तरकारीहरूको उत्पादनमा चाहिँ यो बितेका वर्षहरूमा हामीले धेरै राम्रो एउटा उपलब्धिहरू हासिल गरेको अवस्था चाहिँ हो।
तरकारी विकासमा कस्तो कार्यक्रमहरू लिएर आइराख्नु भएको छ?
तरकारी विकासका सँगसँगै अब समग्रमा यसलाई हेर्नुपर्ने हुन्छ। हाम्रो कृषि विकास मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू सामान्यतया दुईटा स्तरमा कार्यान्वयन हुन्छ। धेरै कामहरू जिल्ला स्तरका कार्यालयहरू, जिल्ला कृषि विकास कार्यालयले जिल्लामा नै ती कार्यक्रमहरू तय गर्छन् र जिल्लाबाटै त्यसको कार्यान्वयन हुन्छ। एउटा पाटो त्यो छ भने त्यसमा अलिकति थप कार्यक्रमहरू हामी केन्द्र तरकारी विकास निर्देशनालय लगायत सरकारका कृषि विकास मन्त्रालय अन्तर्गतका विभिन्न परियोजनाहरू छन्, ती परियोजनाहरू मार्फत सञ्चालन गर्छौँ। त्यो हिसाबले दुई थरीको कार्यक्रमहरू छ र कम लगानी किसानहरूलाई सहयोग गर्ने कार्यक्रमहरू जिल्लाबाट हुन्छ र अलि ठुलो लगानीका व्यावसायिक किसान बनाउने कार्यक्रमहरू चाहिँ केन्द्रबाट गरिने गरेको छ। खास गरेर तरकारी विकास निर्देशनालयले आफै त्यति धेरै काम गर्दैन, हामी जिल्ला मार्फतै कार्यक्रमहरू गर्छौँ, तर त्यसको लागि प्राविधिक रेखदेखका कुराहरू चाहिँ हामी केन्द्रबाट गर्छौँ। त्यसपछि कृषि विकास मन्त्रालय अन्तर्गत विभिन्न परियोजनाहरू छ, विभिन्न यो विकास सहयोगी पार्टनरहरूको सहयोगमा सञ्चालित परियोजनाहरू, उनीहरूले पनि थुप्रै कामहरू गर्छ। व्यवसायीहरूसँग परियोजना प्रस्ताव लिएर परियोजनाको आधारमा तरकारी उत्पादनका, तरकारी बिउ उत्पादनका विभिन्न कामहरू गर्छन् र त्यो कामहरू पनि एउटा केन्द्र स्तरबाट गएको मान्नुपर्छ। त्यही हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेछन् र हाम्रा कार्यक्रम मूलत एउटा किसानहरूलाई तरकारी उत्पादन गरेर खान सिकाउने एक खालको कार्यक्रमहरू छ भने उनीहरूलाई व्यवसायी बनाएर व्यावसायिक तरकारी उत्पादन गरेर बजारमा बेच्ने स्तरको परिमाणमा उत्पादन गर्ने हिसाबका अरू कार्यक्रमहरू पनि सञ्चालन भइरहेछन्।
व्यावसायिक रूपमा चाहिँ तरकारी उत्पादनको अवस्था के छ?
तरकारी उत्पादनको अवस्था हेर्ने हो भने यो विगत वर्षहरूमा हाम्रो उत्पादन क्रमशः बढिरहेकै अवस्था हो। खास गरेर यो पछिल्ला 4-5 वर्षमा कृषि क्षेत्रमा युवाहरूको आकर्षण बढ्दै गएको छ। केही नयाँ प्रविधिहरू आएका छन्। कृषिमा यान्त्रिकरण सुरु भएको छ। राज्यले पनि किसानहरूलाई दिने ऋणहरूमा छुट, ब्याज छुटका, ब्याज अनुदानका कुराहरू ल्याएको छ। यी लगायत विभिन्न परियोजनाहरूले जुन अनुदान दिने कार्यक्रमहरू छ, त्यसले गर्दाखेरि व्यावसायिक किसानहरू आइरहेको अवस्था हो।
नेपाल तरकारीमा आत्मनिर्भर हुने सम्भावना कतिको छ?
अब आत्मनिर्भरको कुरा चाहिँ अलिकति अर्को पाटोबाट नि हेर्न पर्ने हुन्छ। यो व्यापार भन्ने कुरो कस्तो हुँदो रहेछ भने अब कतिपय कुराहरू यहाँबाट इन्डिया जान्छ अथवा अरू देशमा जान्छ, हाम्रै तरकारी पनि जान्छ, थुप्रै परिमाणमा जान्छ र इन्डियाबाट हरियो तरकारी लगायत आलु प्याजहरू प्रशस्तै रूपमा आउने गर्छ। हामी आत्मनिर्भर हुने भनेको हाम्रो जनसङ्ख्यालाई प्रत्येक दिन चाहिने तरकारीको परिमाणको हाराहारीमा आफ्नै देशमा उत्पादन होस् भन्ने हो। त्यो हिसाबले हेर्दाखेरि हरियो तरकारी उत्पादनमा चाहिँ हामी त्यति धेरै वर्ष लाग्छ जस्तो मलाई लाग्दैन। हामी अलिकति अहिले जसरी सरकारले विभिन्न कार्यक्रम ल्याइरहेछ, त्यसमा गैर सरकारी संस्थाहरू पनि छन्। अहिले अब स्थानीय तह, अब स्थानीय चुनाव पनि हुँदैछ, स्थानीय तहले पनि अझै स्पिडमा काम गर्ला। यो सबैको राम्रो समन्वयमा काम भयो भने 3-4 वर्षमा हामी हरियो तरकारीमा आत्मनिर्भर हुन सक्छौँ जस्तो लाग्छ मलाई। यद्यपि केही जस्तै लसुन, प्याज जस्ता तरकारीका बालीहरू जुन छन् यिनीहरूमा आत्मनिर्भर हुन चाहिँ अलि वर्ष लाग्न सक्छ।
तरकारी विकास निर्देशनालयले किसान साथीहरूको लागि के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ, के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्नुभएका साथीहरूलाई?
अब सबै किसान मित्रहरूलाई म तरकारी विकास निर्देशनालयको तर्फबाट अब आगामी दिनहरूमा तरकारी उत्पादन व्यवसायीकरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू हामीले विकास गरेका छौँ, त्यसको योजना गरेका छौँ र ती कार्यक्रमहरू जिल्ला कृषि विकास कार्यालय अथवा अब अहिले सङ्घीयताको कुरा पनि छ, स्थानीय तहका गाउँपालिका नगरपालिकाहरू मार्फत धेरैजसो त्यसरी सञ्चालन हुन्छन् र यहाँहरूले ती निकायहरूमा सम्पर्क गरेर आफ्नो आवश्यकता अनुसारका कार्यक्रमहरू त्यहाँबाट लिन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूको पाएक पर्ने स्थानीय निकाय अथवा जिल्ला कृषि विकास कार्यालयमा सम्पर्क गरेर यहाँहरूले तरकारी विकास सम्बन्धी धेरै कामको बारेमा जानकारी पाउन सक्नुहुन्छ र त्यो सन्देश म कृषकहरूलाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
जैविक पद्धतिबाट अन्न र बिउ भण्डारण गरौँ, किरा मुसा र ढुसीबाट मुक्त हौँ।
विषादी रहित भण्डारणका लागि अन्तर्राष्ट्रिय स्तरको IRRI संस्थाबाट मान्यता प्राप्त सुपर ग्रेन प्रोका ब्याग र कोकोनहरू प्रयोग गरौँ।
ग्रेन प्रो ब्यागका विशेषताहरू:
भण्डारण गरेको बिउ तथा खाद्यान्न गुणस्तर कायम गर्न सकिने, खाद्यान्नमा किरा ढुसी लाग्नबाट जोगाउन तथा पुनः प्रयोग गर्न सकिने, नेपाल सरकारको पोस्ट हार्भेस्टर नाकबाट परीक्षण गरी प्रमाणित गरिएको।
नेपालको लागि आधिकारिक वितरक मेरो एग्रो प्राली, फोन 4786329।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, अंगुर उत्पादनमा नेपालको पहिचान बनाउने उद्देश्यले जापानको विलासी जीवन छाडेर नेपाल फर्किनुभएका कुमार कार्की कृषि पर्यटन तथा एकीकृत उद्यमशीलताको अनुकरणीय पात्र हुनुहुन्छ। कार्यक्रममा अबको खण्डमा कार्कीको उद्यमशीलताको पाटो केलाउने प्रयास गर्दैछौँ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
पातलीवन भिनियार्ड रिसोर्ट काठमाडौँबाट 18 किलोमिटर पश्चिम दिशामा छ। लटरम्म अंगुर, अंगुरकै खाद्य तथा पेय पदार्थ, प्राकृतिक वातावरण र हिमालको दृश्यावलोकन चित्तमोहक यो स्थानसँग नेपालको कृषि पर्यटनसँग जोडिएको छ। जापानमा आकर्षक आय छाडेर नेपालमा फलफूल उत्पादनको सम्भावना देखेर फर्किएका कुमार कार्की यो परिवेशका परिकल्पनाकार हुन्। सानैदेखि आफ्नै ठाउँमा पर्यटन प्रवर्धनमा केही नयाँ काम गर्ने सोचबाट प्रेरित कार्की सपना पूरा गर्न जापान पुगेर पनि आफ्नै ठाउँमा फर्किए। कामको थालनी अंगुर खेतीबाट गरे। आफूले उत्पादन गरेको फलफूलबाट पाहुनाको स्वागत गर्ने चाहना पूरा गर्न रिसोर्ट बनाए। उनको काम यतिमा मात्र सीमित छैन, अंगुरबाट पेय पदार्थ समेत उत्पादन सुरु गरे।
जापानमा टुरिज्म विषयमा डिप्लोमा कोर्स गरेका कार्कीले जापानमै अङ्गुर खेती सम्बन्धी अध्ययन गर्ने मौका पाए।
यसको स्विटनेस अझ बढी अरू युरोपियन भन्दा हामीले यहाँ चाहिँ नेपालमा चाहिँ खेती गर्दाखेरि बढी स्विटनेस पायौँ।
अध्ययनकै सिलसिलामा उनको मनले जापान जस्तै नेपालमा पनि सम्भावना देख्यो। जापानमै बस्दा उनलाई नेपाली माटोप्रतिको मोहले नेपालमा नै केही गर्छु भन्ने अठोट थियो। त्यसैले जापानको 10 वर्ष बसाएपछि नेपाल फर्किए। यहीँबाट कथा सुरु भएको हो पातलीवन भिनियार्ड रिसोर्ट र पातलीवन भिनियार्डको।
एक वर्ष राम्रो बढ्यो, 2 वर्षमा त फल लाग्न थाल्यो, फल फल्यो। फल फलेपछि ओहो हामी सक्सेस भयौँ ल, अब अङ्गुर खेती गर्न सक्छौँ भन्ने सक्सेस भएपछि अनि हाम्रो जुन त्यो एग्रो टुरिज्मको कन्सेप्ट अब यहाँ रिजोर्ट एउटा चाहिँ स्थापना गर्नु पर्यो भन्ने सोचले मैले अनि यो पातलीवन भिनियार्ड रिजोर्ट 2008मा सुरु गरेर 9-10मा यो 10 रुमको एउटा होटल सुरु गरेँ।
विश्वका लगभग 20 भन्दा बढी प्रजातिका अङ्गुरका बिरुवा रोपेर कार्कीले व्यवसाय सुरु गरेका हुन्। उनले त्यस्तो ठाउँमा व्यवसाय सुरु गरे जहाँ मकै पनि फलाउन सकिँदैनथ्यो। अथक प्रयास र निरन्तरको परिश्रमपछि उनले परीक्षण गरेका बीसौं प्रजातिका अङ्गुरमध्ये टेबल ग्रेप्स र वाइन ग्रेप्समा उनको उत्पादन सफल भयो। कार्कीलाई पेसामा समर्पित हुन प्रेरणा हुने उनकी श्रीमती आफू पनि कृषि पेसामा सक्रिय छिन्।
तरकारी चाहिँ सिजन अनुसार लगाइन्छ। तरकारी चाहिँ हामी प्राय माथि होटलमै युज गरिन्छ अनि हामी प्राय अर्ग्यानिक मल नै युज गरिन्छ। अहिले सिजन चाहिँ अब सिमी, बोडी यिनीहरू लगाइरहेको छ। अब त्यसपछि अब फेरि अब बिउहरू अब काउलीको, ब्रोकाउली, बन्दा सबै बिउहरू अब फेरि राख्दैछौँ।
कृषि पर्यटन प्रवर्धन अवधारणामा निर्मित पातलीवन भिनियार्ड रिसोर्टको वरिपरि अर्गानिक खेती, अङ्गुरका बोट बिरुवा र त्यहाँ रोपिएका सयौं बोट सुन्तलाले व्यावसायिकता मात्र बढाएको छैन, बाँझो भनेर वा जङ्गल भनेर छोडिएको स्थान पनि व्यावसायिक एवं उत्पादनशील क्षेत्र बन्न सक्छ भन्ने उदाहरण पनि बनेको छ। यसले पर्यावरणीय सन्तुलन तथा जैविक विविधताको संरक्षणमा पुर्याएको योगदान अझ अतुलनीय छ। यो स्थान धादिङको जुगे खोलामाथि केवलपुर हो। यहाँको लगभग 200 रोपनी जग्गाको साइनो पातलीवन रिसोर्ट र त्यस क्षेत्रको उत्पादनसँग जोडिएको छ। कार्कीले व्यावसायिकता वृद्धि गर्ने क्रममा यस क्षेत्रमा अङ्गुरका 8000 बेर्ना तयार गरिरहेका छन्। यससँगको साइनो धादिङकै काउलीसँग पनि छ, जसको 60 रोपनी जग्गामा 3000 अङ्गुरका बेर्ना हुर्किरहेका छन्। कार्कीले नेपाललाई अङ्गुर उत्पादन पहिचान दिने उद्देश्य राखेर बेर्ना उत्पादन गर्ने क्रममा पातलीवन रिसोर्ट परिसरको 40 रोपनी क्षेत्रफलमा पनि करिब 2500 बेर्ना उत्पादन गरेका छन्।
क्वान्टिटीको लागि हामीले अन्यत्र जस्तै यही हाइटमा हामी सक्सेस भएको हाइट अथवा यो क्लाइमेटमा खेती गर्ने भनेर धादिङको थाक्रे गाविसमा एउटा के काउली भन्ने गाउँमा पनि त्यहाँ पनि हामीले जमिनहरू किनेर अथवा लिजमा लिएर फार्म डेभलप गऱ्यौँ र यसको विस्तार गऱ्यौँ।
कार्कीको अभियानमा साथ दिने जोसेफ मारी उत्पादित अङ्गुरको गुणस्तरलाई कायम राख्न उच्च गुणस्तरको पेय पदार्थ तयार पार्न रात दिन खट्छन्।
Advertisement in I was in Honduras, then in Bolivia, and now the five time in Nepal with Kumar Karki together. And we try to make really a good quality wine from grape.
Good.
And I think this is the first time that we make 2 years before wine from grape they was ripe in Nepal.
अङ्गुरबाट पेय पदार्थ मात्र नभई जुस, जाम, जेली लगायतका परिकार उत्पादन गर्न सकिन्छ।
जब म यहाँ रिजोर्टमा आइपुग्छु नि, म यहाँ हुन्छु अनि वरिपरिका बसेका गेस्टहरूले ओहो कस्तो राम्रो ठाउँ, ए that's heaven ठाउँको बारेमा भन्नुहुन्छ अनि खानुहुन्छ उहाँहरूले, ओहो यो त कस्तो राम्रो है भन्नुहुन्छ नि, त्यो बेला मलाई बहुत सन्तुष्टि लाग्छ आफूलाई।
कार्कीको अङ्गुर उत्पादनलाई रिसोर्टमा आउने पाहुनाले बजारीकरणमा सहयोग पुर्याएका छन्।
रिसोर्टमा आउने पाहुनालाई सत्कार गर्नमा र उच्च स्तरीय निर्यात योग्य खाद्य वस्तुको उत्पादनमै खपत हुन्छ। पातली वन रिसोर्ट कृषि पर्यटनमा आधारित पाहुना सत्कार स्थल हो। 29वटा कोठामा 10वटा डिलक्स, 17वटा स्ट्यान्डर्ड कोठा, 2वटा अपार्टमेन्ट, सेमिनार हल लगायतका सुविधा सहितको रिसोर्टले काठमाडौँको उकुस मुकुस वातावरणबाट प्राकृतिक मनोरम स्थलको अनुभूति दिलाउँछ भने कार्यशाला गोष्ठी मार्फत व्यक्तिको क्षमता विकासका लागि ठाउँ उपलब्ध गराउँछ। यसका अतिरिक्त कृषि क्षेत्रको अध्ययन अवलोकनका लागि आउने पाहुनाहरूका लागि अङ्गुरको बिउ बिजन, बिर्ना, फल तथा फलबाट प्राप्त हुने खाद्य पैकार निर्माण हेर्ने र स्वाद लिने अवसर प्रदान गर्छ। रिसोर्टबाट अवलोकन गर्न सकिने लामटाङ, अन्नपूर्ण, गणेश, फिस्टेल हिमाल र उपत्यकाको दृश्यावलोकन रिसोर्टका गहना हुन्।
यो रिजोर्टको विशेषताको कुरा गर्दाखेरि नेपालमै एउटा पहिलो भिनयार्ड र एग्रो टुरिज्मलाई एकदम मूल मन्त्र साथ चाहिँ फलो गरेर स्थापना भएको रिजोर्ट। अब यो अलिकति च्यालेन्जिङै थियो, किनभने हाम्रो मेन स्ट्रिम टुरिज्ममा काम गरिरहेको मान्छे हामी आएर यो अलिकति अफ ट्र्याक, यो हाम्रो मार्केटिङको स्ट्राटेजी पनि फरक हुने, यहाँको सर्भिसको हाम्रो गेस्टहरूको चाहना पनि फरक हुने, अलिकति सुरुमा हामी कन्फ्युज पनि भयौँ, तर हामी यही क्षेत्रको मान्छे भएर हामीले यसलाई इजिली हामीले अगाडि बढाइराखेका छौँ।
35 जनालाई प्रत्यक्ष रोजगारी दिएको यस रिसोर्टमा 90% जनशक्ति स्थानीय छन्। यसरी कुमार कार्कीले कृषि पेसालाई पर्यटन, अतिथि सत्कार, खाद्य वस्तुको उत्पादन जस्ता सहायक एवं सम्बन्धित व्यवसायसँग जोड्न सके आर्थिक समृद्धि तथा वस्तु प्रवर्धन र बजारीकरणमा समय लाग्दैन। यो पाठ कार्कीले प्राप्त गर्नुभएको उपलब्धिबाट सिक्न सकिन्छ।
प्रयासमै छु, म प्रयासमै छु। मेरो फर्स्ट टार्गेट भनेको मैले सुरुमा भने एउटा नयाँ डेस्टिनेसन अथवा चाहिँ नयाँ खालको कन्सेप्टको टुरिज्म, मेरो कन्सेप्ट त्यो हो।
यदि व्यक्तिमा देशप्रतिको माया, कृषिप्रतिको अटुट आशा भयो भने तथा राज्यले जागरिला मानिसलाई प्रोत्साहन दियो भने बाँझो र उजाड स्थानलाई पनि उर्वर बनाउन सकिन्छ। कार्कीको जीवनबाट प्राप्त हुने शिक्षा हो।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,